नमस्कार, मूलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी सरकारले बन्द गरेको सामाजिक सञ्जाल, विशेषतः फेसबुक र युट्युबको विषयमा कुराकानी गर्छौँ। सरकारले बन्द गरेपछि सामाजिक सञ्जाललाई माध्यम बनाएर युट्युबमा कार्यक्रम सञ्चालन गरिरहेका ठुलै मिडियाका सम्पादकहरू बेरोजगार भएका छन्। उनीहरूले आफ्नो युट्युबलाई प्लेटफर्म बनाएर आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएका ठुला मिडियाका पूर्व सम्पादकहरू दिलभूषण पाठक, भूषण दाहाल, टीकाराम यात्री र कान्तिपुर पत्रिकाका पूर्व सम्पादक सुधीर शर्मा बेरोजगार जस्तै भएका छन्। उनीहरूले युट्युबलाई प्लेटफर्म बनाएर राम्रो कार्यक्रम सञ्चालन गर्दै आएका थिए। हामीलाई प्राप्त सूचना अनुसार उनीहरूले मासिक 2 लाखभन्दा बढी सामाजिक सञ्जाल अथवा युट्युबमा कार्यक्रम गरेर आयस्रोत लिने गरेका थिए। तर सरकारको पछिल्लो निर्णयबाट उनीहरू पनि समस्यामा परेका छन्। सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाललाई हिजोदेखि बन्द गर्ने घोषणा गरे। यसमा के कारण भनिएकै छैन, कारण एउटा मात्रै हो, दर्ता किन भएन। तर सामाजिक सञ्जाल अथवा मेटा, नेपालमा मेटा कम्पनीले सरकारलाई 5 वर्षदेखि कर तिर्दै आएको छ। विभिन्न माध्यमदेखि सरकारलाई कर तिर्दै आएको राजस्व विभागले जनाएको छ। तर सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले सरकारले सामाजिक सञ्जाल जुन दर्ता भएको छैन त्यसलाई बन्द गर्ने घोषणा गरेको, केही सामाजिक सञ्जालका कम्पनीहरू सम्पर्कमा आएको, कागजपत्र मागेको बताएका छन्। तर सामाजिक सञ्जाल बन्द गर्दै गर्दा युट्युबलाई रोजगारीको माध्यम बनाएका धेरै सञ्चार माध्यम, हामीलाई प्राप्त सूचना अनुसार 500 भन्दा बढी सञ्चार माध्यम अथवा युट्युब च्यानलहरू अहिले प्रभावित भएका छन्। ती युट्युब च्यानलले सामाजिक क्षेत्रमा अथवा नेपालको विकास, उद्योग, कृषि जस्ता पर्यटन क्षेत्र जस्ता क्षेत्रमा कार्यक्रम सञ्चालन गर्दै चलाउँदै आएका थिए। ती युट्युब च्यानललाई माध्यम बनाउने पत्रकार मात्रै होइन, नेपालका ठुला सञ्चार माध्यमको पनि सबभन्दा ठुलो आय स्रोत बनिएको छ अहिले युट्युब। युट्युबले टिभीमा प्रसारण गरिएको कार्यक्रम युट्युबमा हालिन्छ, त्यहाँबाट उनीहरूले लाखौँ पैसा कमाउँदै आएका छन्। तर सरकारले एउटा च्याखे थापेका कारण जुन सामाजिक निर्देशिका अनुसार, सामाजिक सञ्चालन निर्देशिका अनुसार विभिन्न सामाजिक सञ्चालक कम्पनीहरू सञ्चालनका लागि अनुमति दर्ता गराउन नआउँदा बन्द गरिएको छ। यसका कारण हजारौँ कलाकारको प्लेटफर्म बन्द भएको छ, सयौँ सञ्चालित टेलिसिरियलहरू पनि प्रभावित भएका छन्। यस विषयमा राज्यले चासो दिएको छैन। हामीलाई प्राप्त सूचना, हामीले गरेको एउटा रिसर्चमा हाल युट्युबलाई प्लेटफर्म बनाएर अथवा सामाजिक सञ्जाल फेसबुक र युट्युबलाई प्लेटफर्म बनाएर 47,000 भन्दा बढी रोजगारीमा इन्भल्भ छन्। तीमध्ये 40,000को अथवा सरकारले एक महिनाभित्र सामाजिक सञ्जाललाई खुलाएन भने तीमध्ये 40,000को रोजगारी गुम्ने खतरा छ भने 700 भन्दा बढी युट्युब च्यानल र अनलाइन बन्द गर्नुपर्ने अवस्थामा पुग्ने सञ्चार मन्त्रालयका एक कर्मचारीले बताए। नेपालमा युट्युब बन्द भएपछि डिजिटल प्लेटफर्ममा आफ्नो सिर्जना, अभिनय प्रस्तुत गर्दै आएका कलाकार, टेलिसिरियलका कलाकार, युट्युबमा गरेका कन्टेन्ट क्रिएटरहरू पनि प्रभावित भएका छन्। उनीहरूले कतै न कतै दोस्रो माध्यमबाट आफ्नो कन्टेन्ट क्रिएटर र टेलिसिरियल चलाउन बाटो रोजे भने राज्यलाई अर्को चुनौती थपिन्छ। एकातिर प्रहरीले, नेपाल प्रहरीले सुरक्षाको लागि दोस्रो अथवा अवैध कुनै पनि सामाजिक सञ्जालका सामग्री र युट्युब, फेसबुक सञ्चालन हुने कुनै पनि माध्यम सञ्चालन नगर्नु भनेर विज्ञप्ति जारी गरेको छ। तर त्यो विज्ञप्तिलाई मान्छन् मान्दैनन् अथवा त्यो विज्ञप्तिसँग मान्छेले त्यो विज्ञप्तिलाई रुचाउँछन् रुचाउँदैन त्यो हेर्न बाँकी छ। अब एउटा सानो प्रसङ्ग जोडौँ। अहिले पछिल्लो समय सामाजिक सञ्जाल मान्छेको घाँस बाँस कपास जस्तै एउटा सास भएको छ। सामाजिक सञ्जाल बाँच्नका लागि मान्छेको आधार भएको छ। हजारौँ मान्छेको परिवारलाई दैनिक सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युबले जोडिदिएको छ। 60 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्षका मान्छेहरू पनि वृद्ध वृद्ध पनि युट्युब हेरेर इन्टरटेनमेन्ट गर्छन्, आफ्नो दुःख पीडा भुल्ने गरेका छन्। तर राज्यले त्यो 81 सामाजिक सञ्जाललाई बन्द गर्दा अथवा प्रतिबन्ध लगाउँदा त्यसको मारमा ती वृद्धहरू पनि परेका छन्, जुन परिवारविहीन, छोराछोरी वैदेशिक रोजगारीमा र छोराछोरी देशमै हुँदा पनि टाढा टाढा भएका वृद्धहरू, उनीहरूले छोराछोरी र परिवारसँग त्यही सामाजिक सञ्जालले जोड दिने गरेको थियो। तर सामाजिक सञ्जालले बन्द गर्दा त्यो मनोरञ्जनको साधनबाट उनीहरू वञ्चित भएका थिए। यतातिर राज्यले ध्यान दिएको छैन, यतातिर सरकारले ध्यान दिएको छैन। तर राज्यको सरकारको हालका प्रधानमन्त्री केपी ओलीकै विरोध गरेको आधारमा पनि यी सामाजिक सञ्जाल बन्द गरेको भनेर सामाजिक सञ्जालमा विरोध अथवा आवाज उठिरहेको छ। हिजो मात्र कानुन विज्ञ भीमार्जुन आचार्यले सरकार हो केही न केही गर्छ तर अचकाली गर्नुहुन्न, राज्यले अचकाली गर्दाखेरि त्यसको समस्या राज्यमै पर्छ अथवा नेतृत्वमा पर्छ भनेर पनि एउटा आरोप लगाउनु भएको थियो। सामाजिक सञ्जाल बन्द गर्दा नेपालमा सबैभन्दा ठुलो असर बिजनेसमा पर्छ, व्यवसायमा पर्छ। तत्कालीन प्रधानमन्त्री प्रचण्ड र सञ्चार मन्त्री रेखा शर्माले टिकटक बन्द गर्दा नेपालले 5 अर्बभन्दा बढीको क्षति बिहोर्नु परेको थियो भने त्यति बेला VPN भन्ने एउटा साइटले 7 अर्बभन्दा बढी पैसा कमाएर नेपालबाट लगेको अथवा त्यसको व्यापार भएको भनेर आरोप पनि लगाइएको थियो। त्यसको खण्डन गर्ने हुन्डीबाट कुनै माध्यमबाट कारोबार होला। तर अब सामाजिक सञ्जाल फेसबुक र युटुब बन्द हुँदा पनि VPN नेपालमा आफ्नो बिजनेस बढाउने, अन्य अनलाइन सञ्चालनका सामग्रीहरू नेपालमा भित्रिने र यसको सामाजिक सञ्जालमा चर्चा छ। राज्यले बेलैमा यस विषयमा नसोच्दा यसको ठुलो सुरक्षा चुनौती र सामाजिक सञ्जाललाई ब्यान्ड गर्दै गर्दा आफूमाथि र राज्य सञ्चालनमा रहेका सत्तामाथि प्रश्न उठिरहेको विषयमा ध्यान दिनुपर्छ, नत्र यसले विकृति विसङ्गतिसहित मान्छेको एउटा वाक स्वतन्त्रतामाथि, नागरिकको वाक स्वतन्त्रतामाथि प्रश्न उठाइरहेको छ। यतातिर पनि राज्यले ध्यान दिनुपर्छ। तर हामीले यो रिपोर्ट बनाउँदै गर्दा सामाजिक सञ्जाल नेपालमा जुन जुन संस्थाका सञ्चालन भएका छन् ती दर्ता हुनुपर्छ, त्यो कानुन सम्मत हुनुपर्छ। तर कानुनी समस्या छ भने सहज र सही तरिकाले कानुनी दर्ताको लागि वातावरण बनाइदिनुपर्छ। हामीले सुनेअनुसार मेटाले अथवा अन्य सामाजिक सञ्जालका संस्थाहरूले नेपालमा दर्ता गराउन कानुनी झमेला छ र कानुनी समस्या छ, एउटै मात्रै माध्यमबाट हामी यो संस्था दर्ता गराउँछौँ भनेर धेरैचोटि अर्थ मन्त्रालय र उद्योग सञ्चार मन्त्रालयलाई पत्र अथवा मौखिक रूपमा जानकारी गराए, तर त्यतातिर सरकारले ध्यान नदिएको पनि आरोप लागेको छ।